नमस्ते, welcome back to my new vlog. It's me Sangu EGBLOG vlog है। सो अहिले टाइमको कुरा गर्नुपर्दा अलिक धेरै नै भइसकेको छौँ। आज बिहान उठेर फेरि तल खाना खानु बोलाउनु भएर चाहिँ फुपूले खाना खाएर अब चट्ट लगाएर आजको यात्रा चाहिँ हाम्रो काठमाडौँसम्मको। अब एकैचोटि भोलि फ्लाइट छ, त्यही भएर चाहिँ म आज र भोलिको भ्लग चाहिँ एकै दिनमा हाल्छु। सो अब सकियो अब। अनि मम्मीले ऊ यहाँ कोसेली ठिक पार्दैछ मलाई। के म अरे मम्मी यो?
म हो कि एउटा तँलाई एउटा मलाई
आमाले फेरि यो लिएर जा भनेछ मलाई। यही लान्छु, यही राम्रो रहेछ। लाँदैन भन्दा नि फेरि भयो क्या, पर्दैन त्यही पनि यो छ उता।
होइन, गरम मन परेन उहिले।
ए चाहिँ म सानोमा मन पऱ्यो भनेको आमाले हाल्दैन, यो लानु पऱ्यो आमाको छिमेको। सो यो चाहिँ दुध।
फेरि छोडेर जाला नि। जाडो आउँदाखेरि के?
अँ।
यहाँ सबै बान है।
ल ल, हुन्छ हुन्छ।
यो मन पऱ्यो, यो लैजा।
होइन होइन, बा कालै हुन्छ।
गरम मन पऱ्यो।
ए अब 2-3 दिन बस्यो, अब जाने दिन आयो, जानु पऱ्यो अब है। ए अब
भरे उहाँ ऊ के अरे,
के बोल्नु बोल्ने आएन मलाई त।
यो
उसको
के पहिरो गएर क्या हो?
छिटो लाउनु भयो।
के मिल्यो त आफ्नो?
हट हट नै।
शुभ यात्रा। छोरा ज्वाइँको नमन्दे सबै दुनियाँको सबैको यात्रा सफल होस् ईश्वर भगवान्। सबैको यात्रा।
ए, बाउले छेकिदिइहाल्यो नि।
सबैको यात्रा सफल पार्छ ईश्वर भगवान्। ईश्वर भगवान्लाई म सधैँ मान्छु म। बाबुहरूको मात्रै नभइकन छोरी सत्तुर सबैको किन नहोस्, सबैको यात्रा सफल पार्ने ईश्वर भगवान्। धन्यवाद। धन्यवाद। मेरो नानी बाबुको मात्रै भन्दिनँ म, सबैको यात्रा सफल पार्ने ईश्वर भगवान्ले।
सबै
त्यही नै हो मेरो भगवान्को प्रार्थना गर्छु म। मेरो बाबु नानी। कान्छा, कान्छा।
हेर्नु यो।
कान्छा।
कुन?
ल बा, म गएको, ल बिस्तारै गएर आउँछु।
बस्ने, राम्रो बस्ने।
ल ल ल ल ल, जाऊँ अब। हजुर, ल ल ल, अब चाहिँ हामी एकैचोटि अब काठमाडौँ गएर भिडियो गर्छु होला म अब। ल गइदिएको है केटा हो।
बाई बाई, दसैँमा आउँछु तिमीहरूलाई काट्न।
हेर दसैँ गर्ने हो।
साइडमा पुगिछ नि।
एमे एमे, ल बुझै बुझै, के गर्नु भएको? जान्छु अब, जान्छु। के गर्नु भएको हजुर? जान्छु अब।
फेरि काठमाडौँ जानु लाग्यो?
काठमाडौँबाट त्यतैबाट जाने, अब आउँदैन अब।
के भन्छ नि?
हो हो, सक्यो।
बाजे जाने?
ल।
कहिले जाने?
अब सोमबार।
आमै बाबुलाई।
जान्छु है।
ल ल।
बाजेलाई पनि भेट्छु। ल, राम्रोसँग बस्नु है।
ल ल।
अर्को चाहिँ आउँदा फेरि भेट्छु फेरि।
ल ल ल।
बाजे नि।
ए, जाने भयो। ल ल, जा।
बाजे सुत्नु भयो क्या? हुन्छ हुन्छ। बाजे, बाजे, ल जान्छु है। खै कता कता बाजेले सुन्नु अलिक है। धेरै दिन पछि अब जान्छु अब है बाजे। ल राम्रोसँग बस्नु है, अर्कोचोटि आउँछु है। ल, हामीले चाहिँ सामानहरू सब बाँधिसकेका छौँ। अब चल्दिन त होला नि। अब एकैचोटि बिचमा गएर एकछिन हावा खान्छु होला, त्यसपछि अनि यो चाहिँ काठमाडौँ पुग्छु। ज्याक आएर रहेछ। ल ज्याक, ऐ ऐ ऐ, गएको अब सोल्टी। अब अर्को वर्ष आउँदाखेरि बसिरहनु मुला है। त्यही त हेर्नु। ल ज्याक, यो चाहिँ मलाई छोड्न आएर यहाँसम्म, त्यही भएर। ल ल, जा जा, घर जा, घर जा ज्याक, घर जा।
ज्याक आइस।
यहाँ राख है ज्याक झोला है, माथि गर्नु हेर पनि है, माथि गर्नु खाइदिउँ ल
अँ हुन्छ हुन्छ, बाई बाई ज्याक। ल आइस आइस। ल ज्याक। ओए नाइज है, यो त पछि पछि आउनु लाग्यो हो भने। नाइज ओइ, कुकुरले पछ्याए।
ल कुकुर आए,
अन्टी जान्छु ल ल।
बाई बाई।
ज्याक आए गरे त
तब त्यहाँ पछाडि नजाऊ, यहाँ अलि लड्छ फेरि अस्ति लड्यो
अँ भने गएको कुकुरले पछ्याए यार।
क्या फेरि छिर्यो।
बाटो खत्तम छ ज्याक। के त भेना यतै आयो आयो भने
आउँछ
तेरिका ज्याक त कुद्छ क्या काम
यहाँ अर्को माछा
बाटो खराब छ
यता छिर्छ
ज्याक। ओए
आउँदैन भन्दा अस्ति चाहिँ हिजो कि कहिले होइन आएको, हिजो अघि अस्ति आउँदा चाहिँ फर्किन्छ भनेर होला।
के त यार। अँ अँ हामी फर्किन्न यार यो। के त ए यसलाई त कसरी रोक्ने भेना?
उठ्छ होला ऊ चाहिँ।
घर जा घर जा ओए। ल अब चाहिँ हामी घरबाट एकैचोटि मैले भ्लग चाहिँ अहिले अन गरेँ। अब यस्तै बाटोबाट भ्लग गरेन कि मैले, अब के हो खासै गर्नु मनै छैन, अलिकति नरमाइलो लागिरहेको छ फर्किनु पर्दाखेरि।
बाउ त भन्छ लगाइदेऊ।
सो अब आउनै पऱ्यो, फर्किनै पऱ्यो गाइस, के गर्नु गाह्रो छ। सो अब चाहिँ हाम्रो फ्लाइट चाहिँ 11 बजे छ रातिको, त्यही भएर चाहिँ अहिले टाइम कुरा गर्नु पर्दाखेरि चाहिँ 8 बज्यो, 9 बजीसम्म त्यहाँ पुग्नुपर्छ भनेर बिस्तारै हिँड गर्नु लाग्यो। अब धेरै धेरै धन्यवाद दाइहरूलाई है, मामा है। ल ल दाइ,
Bro, have a safe flight है। अनि के भन्नु अरू त?
मेरो भान्जा इमोसनल भयो यार।
अरू केही भन्नु पर्दैन हो।
ओइ नखेल भनेर सुने, तेरो बल फाल्दिनँ म।
ल दाइ,
ट्याक्सी आयो
ल ल अब कति वर्षपछि हो अब
जिन्दगी रमाइलो मजाले
आफ्टर 2 इयर्स भन्छ अब।
आफ्टर 2 इयर्स मामा, खै अब कहिले हुन्छ अब? ल अब चाहिँ हामी जान्छौँ, अब ट्याक्सी बुक गरेका छौँ अब। अनि केटाहरूलाई पनि भन्नु पऱ्यो यार, केटाहरूलाई पनि thank you भन्नु पऱ्यो नि यसो यार, एकदम राम्रो सर्भिस गऱ्यो होइन। मेरो भाइ ल जान्छु, ल अर्कोचोटि आउँदा पनि भेट्नु पऱ्यो है। ल है, ल मेरो भाइ है गएको ल बुढो। अँ निस्केको अब, ल राम्रोसँग खाना लिनु है, पुग्ने है, अर्कोचोटि आउँदा पनि भेटौँला है त। ल ल अब चल्दै भाइ, कस्तो लागिरहेको छ? ल ल एयरपोर्ट आइपुगेको छ, म अलिकति खल्लो फिल चाहिँ हुँदो रहेछ। दिदी भेना आउनु भएको छ अनि सोल्टीको बहिनीहरू पुऱ्याउनु आउनु भएको रहेछ। अँ भने केही छैन, अब भोलि चाहिँ अब हामी जापानै पुग्छौँ। अब गाह्रो छ, म चाहिँ भिडियो गर्दैन यार, म गर्नै सकेँ छैन अब है। ल अब एकैचोटि उता गएर गर्छु म, कस्तो कस्तो भयो मलाई यार।
मायालाई हट भन्न। ओइ, तिमीहरू हट्न। ए भिडियो बनाउनु दिँदैन।
तिमीहरू प्लिज। ए हस्, तिमीहरूले गर्दा। ए भ्लगर हो, हामीलाई देखाइदिए। हेलो, नमस्ते सबैलाई। मलाई त नानी। हस्, माया देखेर हैरान भइसक्यो। कस्तो राम्रो आएको भिडियो। ए अझै बाँकी हो।
ल प्लेन चढ्यो है गाइस, प्लेन चढ्यो। अब के गर्न, चढ्नै पर्यो। एक महिना अगाडि खुसी भएर झरेको थिएँ यहीँबाट, अब यहीँबाट फेरि चढ्नु पर्यो यार। Excuse me, thank you. फर्किदिउँ कि क्या हो घर, यस्तो गाह्रो भयो त यार। प्लेन आएर कता हो सिट? 75E, 75E कता सिट नम्बर कति? ए सरी यार, 75 त पछाडि रहेछ त मेरो। ल गाइस, हामी चाहिँ अहिले हङकङ आइपुग्यो। सो अहिले टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ हङकङको टाइम कति छ?
7:30।
6:30, छ होइन, 7 बज्नलाई 10 मिनट भएको छ। अनि नेपालको टाइम कुरा गर्नुपर्दाखेरि 4 बजेर 37 मिनट गएको छ। सो 3 घन्टा सुत्यो, उज्यालो भयो। उता छेउमा बस्नु न। सब वेटिङ रुम हो, ए वेटिङ ठाउँ के भन्छ, वेटिङ प्यालेस। अरूभन्दा पनि मलाई चाहिँ बेसरी पानी तिर्खा लागिरहेको छ यार। अस्ति इयरफोन हराएको मेरो यहाँ यार, खोज्नुपर्ने हो। हाँ, कति नम्बरमा गेट नम्बरमा इयरफोन हरायो यार?
उता उता उता।
हाँ,
61मा।
61मा हरायो अस्ति मेरो इयरफोन, खोज्नु जानुपर्छ क्या। निन्द्रा बिच्कियो क्या अरूभन्दा नि है।
4,50,000 सिधाएर आयो।
पैसाको कुरा नगर नि, कति सक्यो भनेर नेपालमा फुट्ला। ल पानीको व्यवस्था गर्नु पऱ्यो, जान्छ पानी किनेर लिएर
पानी किन्नु पर्दैन नि।
हो है। तर पानी किनेर आउँछ कता गयो?
कपमै थपेर खाइदिने।
पानी खान्छ नि। त्यसपछि अब 1 घन्टा छ हाम्रो वेटिङ भनेपछि, खासमा चाहिँ 2 घन्टा थियो, 1 घन्टा त अब हामीलाई 30 मिनट त हामीलाई अब यताउता बोर्डिङ पास गर्नलाई लाग्यो, एक्सचेन्ज गर्नलाई लाग्यो। अलिकति तिमीलाई चित्त बुझ्यो यहाँको?
के त्यही चित्त बुझ्ने,
अलिकति सन्के कुरा गर्ने कि है। म त अस्ति आउँदाखेरि चाँडै रिसाउनु, म त आउँदाखेरि चाहिँ हङकङको मान्छेहरू त्यसै अब कोही कोही त दुई चारवटा रिसाउँछ होला नि भनेको, तर आज फर्किँदाखेरि पनि रिसाएन।
रिसाउने।
अलिकति सर्भिस is not good है, अलिकति राम्रो लागेन मलाई चाहिँ।
यहाँको यस्तै हो बोलिने।
म त अस्ति न आउँदा पनि रिसाएको थिएँ नि त, अनि त्यसपछि हामीलाई मात्रै रिसाएन, सबैलाई रिसाइरहेको थियो। बोल्दाखेरि पनि कस्तो कस्तरी बोलिरहेको थियो ए गरेर, त्यही भएर अलिकति मलाई चाहिँ राम्रो लागेन। तिमीलाई राम्रो लाग्यो?
नाइ।
के भन्न चाहन्छौ भन त? कम्प्लेन हानिदिने हो, कम्प्लेन बक्स हानिदिने कम्प्लेन।
एकदम।
है गाइस, अबको हाम्रो 1 घन्टापछि फेरि ओसाकाको फ्लाइट छ, अब त्यतितिर भेटौँला गाइस। त्यही हो गाइस, हामी चाहिँ अब झरिसकेका छौँ है। कस्तो भयो आले यात्रा?
एकदम भने।
सोल्टी यात्रा कस्तो भयो?
यत्रो भयो, यत्रो यत्रो।
अरू अलिकति निन्द्रा चाहिँ लाग्यो। अब त्यही अब हामी यहाँ झोला खोज्छौँ, त्यसपछि अनि सिधै घर जान्छौँ। अलिकति थके लागेको छ यार, किन निन्द्रा पुगेकै छैन कि। हामी त्यहाँबाट उठ्दाखेरि 11 बजे थियो होइन, अनि हङकङ आएपछि 2 घन्टा यसै ट्रान्जिटमा परेर 2 घन्टा त्यहाँ भयो। त्यसपछि अनि यता आउँदा। सो गाइस, राम्रोसँग भिडियो एडिटिङ गर्न पनि पाएन है। भिडियोमा नि ल गाइस, सो गाइस भन्दा केही आएन। सो म चाहिँ एकदम दुःखी थियो हिजो होइन। अनि त्यसपछि घर आयो, घर आएर लास्ट थकाइ लागिरहेको थियो। म चाहिँ ढल्दिहाल्यो, किनकि मलाई चाहिँ गाडी लाग्छ कि, अनि प्लेन पनि अलि लागे लागे जस्तो भइदिरहेको कि। अब कस्तो कस्तो खै, म कस्तो टाइपको म आफूलाई थाहा छैन। मलाई चाहिँ गाडीहरू चढ्दाखेरि त्यो ढ्याटार ढुटु गर्दाखेरि चाहिँ मलाई रिङ्गटा लाग्छ। त्यही भएर आउँदाखेरि नि लगभग 1.5 घन्टा जति म गाडीमै यात्रा गरेर रुमसम्म आयो। त्यसपछि त मलाई एकदम रिङ्गटा लाग्यो होइन। मलाई फेरि रिङ्गटा लागेपछि केही गर्ने मन लाग्दैन कि, केही गर्ने मन लाग्दैन। अब कसरी भन्नु, अब त्यो चाहिँ अब गाडी लाग्ने मान्छेलाई थाहा हुन्छ होला होइन। सो यही हो, अब त्यहाँबाट आएर सुत्यो, त्यसपछि अनि उठ्यो, अनि बिहान भयो। अब काम त गर्नु पऱ्यो, काम स्टार्ट गरिसकेको छौँ मैले होइन। सो अब यही हो, अब एकदम बबालै रमाइलो लाग्यो। अब उतै नै भयो यात्रा, अलिकति दुःख नि लाग्यो। अब फर्किँदाखेरि, जाँदाखेरि कस्तो खुसीमा गएको थियो र फर्किँदाखेरि कस्तो तरिकाले भिडियो गरेको थियो, अब तपाईँलाई पनि थाहा होला, हेर्दै हुनुहुन्छ भने। अन्त त्यसपछि अनि म आफूलाई पनि थाहा छ क्या, जाँदाखेरि कस्तो एक्साइटेड भएर, के भन्छ, एक्साइटेड भएर भिडियो बनाउँदै गएको थियो। आउँदाखेरि चाहिँ मलाई भिडियो नै बनाउनु मन नलागेको क्या। अब एक मनलेबाट उतै सम्झिरहेछ होइन। होइन, अब कसरी भन्नु कि मलाई चाहिँ अब यो भित्रको मनको कुराहरू पोख्नलाई चाहिँ अलिकति गाह्रै छ मलाई। अब कि त खुल्ला ठाउँ चाहियो भन्नलाई, कि भाइब्स मिल्नु पऱ्यो, त्यस्तो ठाउँमा आएर चाहिँ मैले अब मनको कुराहरू खोल्न सक्छु, नत्र चाहिँ सितिमिति मनको कुराहरू खोल्नै सक्दैन, अलिकति आँडे टाइपको छु कि। सो यही गाइस, अब काम स्टार्ट भइसकेको छ। म अब भोलिबाट बिजीको बिजी छु, स्कुल पनि कलेज पनि स्टार्ट भइसकेको छ मेरो। त्यही भएर अब कलेज काम, कलेज काम, अब भ्लग बनाउन अलिक खासै टाइमै मिल्दैन, त्यही पनि बनाउनु चाहिँ बनाउँछु म। सो अब कुरा नि गरिरहेको छु मैले यताउता। अब बाइकको लाइसेन्स बनाउनु जानको लागि चाहिँ मैले ट्राई गर्न लागेको छु। अनि त्यसपछि अलिकति केटाहरूले नि, यहीँको केटाहरू, कोबेको केटाहरू भन्नु चाहिँ मेरो साथीहरू कि जापानिजहरू, उहाँहरूले चाहिँ लाइसेन्स निकालिसकेको छ। केटाहरूलाई पनि भेटेको चाहिँ छैन। अब आज भयो भने आज भेट्छु, नत्र भोलि भेट्छु। सो राम्रोसँग भ्लग एडिटिङ गर्नु चाहिँ पाइनँ। यही गाइस, राम्रोसँग आइपुगेँ म। त्यसपछि thank you so much केटाहरूलाई है, एकदम सपोर्ट गरिदियो होइन। पोखरा केटाहरू बबाल, सिम्ले केटाहरू बबाल हो होइन। यसको लागि म छुट्टै भिडियो बनाउने नै छ। सो आजको लागि चाहिँ यति भन्दै आजको भिडियो यहाँ इन्ड गर्छु। See you guys next vlog, bye bye है। म एकदम केही भन्न कन्डिसनमै छैन। म एकदम अहिले यो दिमाग पनि यस्तो, टाउको पनि यस्तो बोझ भएको छ कि मा झुम्म भएको छ, जाँडा जस्तो झुम्म भइरहेछ। त्यही भएर गाइस, अरू कुराहरू नेक्स्ट भ्लगमा गर्दै गरौँला। So see you guys next vlog, bye bye.